हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 11.5 अङ्कले बढेर गएको छ र अलिकति समरी हेर्नु पर्दाखेरि हाम्रो फर्स्टकै 6 मिनटमा राम्रो राइज आएर मार्केटले इन्टरडेको हाई बनाइसकेको थियो, 2643को हाई थियो र त्यसपछि मार्केटले लगातार एउटा फल आयो मार्केटमा र 2:30 बजेभन्दा पछि मात्रै मार्केटमा अलिकति सानो राइज देखिएर मार्केट 11.5 अङ्कले बढ्न सफल भएको। र हामी कम्पनीहरू हेर्छौँ भने 138वटा कम्पनीले नाफा कमाएका छन्, 94वटा कम्पनीले गुमाएका छन् भने 12वटा कम्पनी जस्ताको तसै देखिन्छन्। र टर्नओभर हेर्नु पर्दाखेरि 5 अर्बको मात्रै टर्नओभर छ। 5 अर्ब भनेको अलिकति थोरै नै टर्नओभर हो हाम्रो यो मार्केटको कम्पेरिजनमा। र यसरी मार्केट घट्दै जाँदा यदि थोरै भोल्युम आउनेले अगाडि एउटा रिभर्सल देखिन्छ कि भन्ने सम्भावना चाहिँ हामीले मान्न सक्छौँ। र प्राइस एक्सनबाट हेर्नु पर्दाखेरि हामीले पहिला जुन 2630मा एउटा सपोर्ट मानेका थियौँ, त्यो सपोर्टलाई ब्रेकडाउन गरिसकेको थियो र आज रिटेस्ट गर्न गएको छ। 2630लाई क्रस गर्न सकेन मार्केटले। अबको दिनहरूमा 2630 चाहिँ अबको रेजिस्टेन्स हुन आउँछ र यदि मार्केटले 2630लाई ब्रेक गरेर जान्छ भने सर्ट टर्म इन्भेस्टरहरू यहाँनिर चाहिँ अलि एक्टिभ हुने गर्दछन् र हामीले पनि सर्ट टर्म ट्रेडिङको लागि स्टक्सहरू 2630भन्दा माथि मार्केट बस्न सफल भयो भने अब चाहिँ इन्ट्री गर्न सक्छौँ। र यदि मार्केट घट्दै आउँछ भने हाम्रो चाहिँ लङ टर्मको लागि त्यस्तो नराम्रो फन्डामेन्टल्सहरू बिग्रेको त्यस्तो केही पनि छैन। लङ टर्मको लागि हाम्रो ब्याजदर घटिरहेको छ अनि त्यसपछि हाम्रो फरेन रिजर्भ्स बढिरहेको छ, रेमिट्यान्स बढिरहेको छ। त्यस कारणले लङ टर्मलाई मार्केट बढेर नै जाने हो। त्यसैले हामीले जति तल आउँछ हामीले इन्भेस्टिङको लागि राम्रो राम्रो बोनस सेयर दिने स्टक्सहरू चाहिँ इन्ट्री गर्दै जाने र बाइङ अपर्च्युनिटीको रूपमा लग्न सक्छौँ। र त्यसपछि हामीले एकचोटि इचिमोकु क्लाउड लगाएर हेरौँ। इचिमोकु क्लाउडमा एउटा चाहिँ क्लाउडमा पस्न लागेको छ हाम्रो क्यान्डलहरू। यदि क्लाउडभित्रै रहने हो भने मार्केट अलि यो दसैँ तिहारको टाइममा, यो चाडपर्वको टाइममा अलिकति साइडवेज जाने हो कि जस्तो पनि देखिन्छ यदि क्लाउडभित्र पसिसकेको छ मार्केट। र एकचोटि हामी चाहिँ यहाँनिर गएर यसको क्लाउडहरू सबैलाई एकचोटि हटाइदिउँ यसलाई, अनि कन्भर्जन लाइन र बेस लाइनलाई मात्रै राखौँ हामी। कन्भर्जन लाइन र बेस लाइनलाई मात्रै राख्छौँ भने हाम्रो चाहिँ यहाँनिर हाम्रो बेस लाइनलाई ब्रेकआउट गरेको थियो। त्यसपछि यहाँनिर एकचोटि बेस लाइनलाई रेजिस्ट गर्यो मार्केटले, छोएर मार्केट कट्न सकेन। यहाँनिर पनि बेस लाइनलाई नै रेजिस्ट गर्यो मार्केटले, यहाँ पनि बढ्न सकेन। र अब आउने दिनमा यदि बेस लाइनको नजिकै पुगेको छ हाम्रो क्यान्डलहरू, यदि बेस लाइनभन्दा माथि ब्रेक गरेर गयो भने हामीले इन्ट्रीको लागि चाहिँ वा सर्ट टर्म ट्रेडहरूको लागि हेर्न सक्छौँ। यदि बेस लाइनभन्दा माथि कुनै दिन क्यान्डल बस्छ भने हामीले चाहिँ त्यस बेला मार्केटमा इन्ट्री गर्ने र यदि होइन आउने दिनमा यो हाम्रो यो रेड लाइन भनेको बेस लाइन हो, यदि कुनै दिन बेस लाइनभन्दा माथि पनि मार्केट जान्छ भने हामी चाहिँ त्यसपछि एग्रेसिभली इन्ट्री गर्न सक्छौँ र ट्रेडिङको लागि हाम्रो आगामी दिनहरू चाहिँ एकदम राम्रो हुन सक्छन् यदि दुइटै लाइनभन्दा मार्केट माथि बस्यो भने। र त्यसपछि हामी एकचोटि यो फिबोनाकी रिट्रेसमेन्ट पनि लगाएर हेरौँ। यो फिबोनाकी रिट्रेसमेन्ट लगाउँछ भने फिबोनाकी रिट्रेसमेन्ट अनुसार चाहिँ नि हाम्रो 2540को रेन्जमा एउटा यो अलिकति तलमाथि भयो होला, त्यही 2540 2535को बिचमा एउटा राम्रो सपोर्ट छ। यो 0.5को सपोर्ट भनेको यो फिबोनाकी रिट्रेसमेन्ट अनुसार एकदमै स्ट्रङ सपोर्ट हो। त्यसैले मार्केट अस्ति पनि यही हाम्रो 2540 2545कै वरिपरिबाट फर्केर एउटा डोजी क्यान्डल बनाएको थियो भने आजको दिनको क्यान्डल अस्तिको क्यान्डलभन्दा माथि नै थियो। यसले यो हाम्रो मार्केटले यो 0.5लाई हाम्रो राम्रो सपोर्ट बनाएर रेस्पेक्ट पो गरेको हो कि यसलाई सपोर्ट बनाएर मार्केट बढ्न पो लागेको हो कि जस्तो पनि देखिन्छ। हाम्रो 0.5भन्दा माथि नै छ। त्यसैले हामीले आगामी दिनहरूमा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरिमा हाम्रो 2600 वा 2630भन्दा मार्केट माथि बस्नु पर्यो र यो यदि बेस लाइनभन्दा माथि बस्छ भने सर्ट टर्मको लागि इन्ट्री गर्ने, होइन मार्केट अझै घट्छ भने लङ टर्मको लागि सोचेर इन्भेस्टिङको लागि वा हाम्रो स्विङ ट्रेडहरूको लागि चाहिँ स्टक्सहरू हेर्दै गर्ने र बाइङ अपर्च्युनिटीहरू खोज्दै गर्न चाहिँ सक्छौँ। र त्यसपछि चाहिँ केही स्टक्सहरूको स्टक्स एनालाइसिस पनि ल्याएर आएको छु मैले। यो मार्केटमा इन्डेक्स मात्रै हेर्नुपर्दा भन्दा पनि स्टक्सहरूमा धेरै राम्रो स्टक्सहरूले धेरै राम्रो पर्फर्म पनि गरिरहेका छन्। त्यसैले केही स्टक्सहरू पनि ल्याएर आएको छु। सुरुमा रहेको चाहिँ बिइडिसी। बिइडिसीमा हेर्छ भने इचिमोकु क्लाउडको कन्भर्जन लाइनले अस्तिको दिनमा बाई सिग्नल दिएको थियो र आज बेस लाइनले पनि बाई सिग्नल दिएको छ। विथ भोल्युमले पनि हामीलाई राम्रो सपोर्ट गरेको छ, भोल्युम पनि बढ्दो छ। यस कारणले हाम्रो इचिमोकु क्लाउडबाट त क्लियर अस्ति बाई सिग्नल र आज चाहिँ एग्रेसिभली बाई सिग्नल छ। अब त्यसपछि अरू हामी आरएसआई एमएसिडी हेर्छौँ भने एमएसिडीबाट पनि राम्रो बाई सिग्नल छ र त्यसपछि आएर हाम्रो यो आरएसआई पनि 59मा छ। आरएसआई यदि 60 क्रस गर्छ भने त्यसपछि चाहिँ आरएसआईबाट पनि बाई सिग्नल हुनेछ। र अहिले चाहिँ सबै हाम्रो यो बिइडिसीको सबै इन्डिकेटरहरू पोजिटिभ छन् र बाई सिग्नल पनि आइसकेका छन्। हजुरले इन्ट्री गर्न सक्नुहुन्छ र फर्स्ट टार्गेट हाम्रो चाहिँ 550को बिचमा अलिकति एउटा चाहिँ।
यहाँनिर चाहिँ मार्केटले के रियाक्ट गर्न सक्छ, हाम्रो पहिलाको हाई छ र त्यसैले कम्तीमा अहिलेलाई चाहिँ 10% मानिहालौँ। तर मार्केटमा यदि हाम्रो नेप्से नै पोजिटिभ हुने हो भने यो हाईलाई सजिलै मजाले ब्रेक गरेर जान सक्छ र हामीले त्यसपछि चाहिँ हामी माथि चाहिँ ट्रेलिङ स्टप लस चाहिँ लगाउँदै हेरौँला कहाँसम्म पुग्छ। र त्यसपछि अर्को स्टक्स रहेको छ युएसएचएल। यो युएसएचएलमा हाम्रो पहिला यो हाम्रो यो कन्भर्जन लाइनले अस्ति नै बाई सिग्नल दिएको थियो, त्यसपछि हाम्रो बेस लाइनले पनि बाई सिग्नल दिइसकेको छ। यदि हजुरहरूले हाम्रो भिडियो हेर्नुहुन्छ भने यसको बारेमा पहिले कुरा गरिसकेका थियौँ र टार्गेट चाहिँ हाम्रो फर्स्ट टार्गेट यो पहिलाको हाई 768 मानेका थियौँ। अब मार्केट 768 भन्दा माथि गयो, भोल्युम पनि बढिरहेको छ। अब के गर्ने त भन्दा 768 वा हाम्रो यो तल 740 पनि मान्न सक्नुहुन्छ। हजुरलाई प्रफिट कति छ त्यो अनुसारले यसलाई चाहिँ हामीले स्टप लस अब राखेर मार्केट अगाडि जति बढ्दै जान्छ बढ्न दिने। हाम्रो चाहिँ हामीले जस्तै मैले 760 राखेँ, 760 स्टप लस राख्ने र यदि मार्केट 760 भन्दा तल आएपछि बेच्छु, माथि जति जति बढ्दै जान्छ त्यो मेरो प्रफिट हो भनेर माथि बढ्दै दिने, कति बढ्छ र धेरै माथि गयो भने चाहिँ पछि हेरौँला हामी। अहिले चाहिँ 760लाई अहिले ट्रेलिङ स्टप लस राखौँ, स्टप लस चाहिँ अब बढाउने माथि राख्ने त्यो स्ट्राटेजी चाहिँ अप्नाउन सकिन्छ। र त्यसपछि रहेको छ एचबिएल। एचबिएलमा हाम्रो ट्याक्क हेर्छौँ भने हाम्रो सपोर्टकै रेन्जमा आइसकेको छ मार्केट, सरी यो हाम्रो सपोर्टकै रेन्जमा आइसकेको छ मार्केट। र यदि नेप्से पोजिटिभ हुने हो भने हाम्रो यो एचबिएल पनि राम्रो राइज दिइरहेको छ, पहिला पनि राम्रो प्रफिट दिइरहेको छ र यसमा पनि हामीले यदि मार्केट पोजिटिभ हुने हो भने यसका हामीले चाहिँ आरएसआई र एमएसिडी पनि ट्र्याक गर्दै गरौँ। हामी एमएसिडी हेर्छौँ भने हाम्रो यो सेलिङ प्रेसर घटी नै रहेको छ दिन प्रतिदिन, बाइङ प्रेसर यो धेरै पहिलादेखि आएको छैन यसमा, नै सरी सेलिङ प्रेसर धेरै पहिलादेखि आएको छैन, घटिरहेको छ र बाइङ प्रेसर बिस्तारै इन्ट्री भइरहेको छ। यो आरएसआई पनि हाम्रो 45को लेभलसम्म पुगिसकेको छ। यदि 60 कुनै दिन 60 पुग्छ भने हामीले त्यसपछि पनि हेर्नेछौँ हामीले चाहिँ एचबिएलमा। अनि त्यसपछि यो इचिमोकु क्लाउड पनि लगाएर हजुरले हेर्नु होला। यदि कुनै दिन यो बेस लाइनभन्दा माथि बस्छ भने पनि हामीले चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ र यो चाहिँ वाच लिस्टमा राखिराख्नु होला। सपोर्टकै बिचमा आएको छ, अहिले रिस्क लगेर इन्ट्री गर्नुहुन्छ भने पनि यो हाम्रो तल यो 330लाई चाहिँ हजुरले स्टप लस राखेर इन्ट्री गर्दा पनि राम्रो। फर्स्ट टार्गेट चाहिँ यो हजुरले 300 राख्नुहुन्छ, नै सरी स्टप लस 230 र फर्स्ट टार्गेट 300। यदि अलिकति कन्फर्मेसनको लागि वेट गर्ने हो भने हामीले त्यो इचिमोकु क्लाउड हेर्नु होला र आरएसआई पनि 60 प्लस हेर्नु होला। र त्यसपछि रहेको छ क्यास बिबिएल। क्यास बिबिएलमा आज एउटा राम्रो डोजी न सरी हाम्रो राम्रो ह्यामर क्यान्डल बनेको छ, बेस लाइनलाई क्रस गर्ला जस्तो देखेको छ। आजको दिनमा ब्रेक गरेन, यदि आउने दिनमा अलिकति पनि बढ्छ भने बेस लाइनलाई हाम्रो चाहिँ ब्रेकआउट हुनेछ र त्यसपछि हाम्रो एउटा बेस लाइनबाट बाई सिग्नल आउनेछ इचिमोकु क्लाउडबाट। र त्यसपछि एमएसिडीमा पनि सेलिङ प्रेसर घटिरहेको छ, यो आरएसआईबाट पनि आरएसआई बढिरहेको छ। आरएसआई 60 क्रस गर्छ भने हाम्रो लागि बेस्ट एन्ट्री र कम्तीमा कन्भर्जन लाइन क्रस गर्नु पर्यो र बेस लाइन कन्भर्जन गर्यो भने त हाम्रो ढुक्कको बाई एन्ट्री हुन्छ। त्यसपछिको रहेको छ केबिएल। यो केबिएल पनि हाम्रो राम्रो सपोर्टकै रेन्जमा छ अहिले। यहाँनिर चाहिँ राम्रो सपोर्ट छ, यहाँनिर हाम्रो सपोर्टकै रेन्जबाट मार्केट फर्किन लागेको छ। अस्तिको दिनमा राम्रो ग्रिन क्यान्डल थियो, आज अलिकति रेड क्यान्डल छ। यो हाम्रो कन्भर्जन लाइनलाई ब्रेक गर्न लागेको थियो, आज ब्रेक गर्न सकेन। आउने दिनमा यदि अलिकति मार्केट बढेर माथि नै क्लोजिङ दिन्छ, ब्रेक गर्छ भने हामीले त्यस बेला इन्ट्री गर्न सक्छौँ। र यसको अरू इन्डिकेटर हेर्दा एमएसिडीबाट पनि सेलिङ प्रेसर लगातार घटिरहेको छ, बाइङ प्रेसर इन्क्रिज भइरहेको छ अनि आरएसआई पनि हाम्रो 50कै वरिपरि घुमिरहेको छ। यदि कुनै दिन 60को माथि आउँछ र बेस लाइनलाई क्रस गरेर जान्छ भने यो पनि हाम्रो बाइङको लागि एकदम बेस्ट हुनेवाला देखिन्छ र हामी चाहिँ 260 हामीले फर्स्ट टार्गेट राख्छौँ। त्यसपछि चाहिँ नि ट्रेलिङ स्टप लस गर्दै माथि जति बढ्दै जान्छ त्यति चाहिँ हामीले प्रफिट रियलाइज गर्दै जान्छौँ। हस् साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। Happy trading, happy investing, thank you.